रुनु भयो यार। खुसीको आँसु। मनसँग मन जोड्ने भनेको यही हो। एकदम माया गर्नुहुन्छ तपाईँलाई तपाईँको हस्बेन्डले है। नरुनुहोस्, खुसीको आँसु। अब के भन्नुहुन्छ भन्नुहोस् त ल, म फोन गरिदिन्छु। हर्क घर होइन?
हजुर। कहाँबाट हो र हामी?
हामी पोखराबाट।
हर्के?
हर्के अँ।
त्यो
हर्के रे?
अँ।
भनेपछि बाउको नाम हो कि के हो?
बाउको नाम।
बाउको नाम भनेपछि छोराको नाम के हो?
छोराको नाम बिर्खे। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई हाम्रो अर्को ब्लगमा। कसरी नमस्कार गरेको यार, ए विशाल। हामी चाहिँ मालढुङ्गाको यो पुलमा छौँ। कालीगण्डकी सरर, ए भाइ यता देखाउन, कालीगण्डकी सरर बगेछ, अब यता देखाउ। हेर्नुहोस् हामी कहाँ छौँ भन्दाखेरि welcome to Baglung. Baglung जाँदैछौँ होइन विकास? विशाल?
यस दा। सरप्राइज।
विशालले खिचिरहेको छ, विशाल यसरी नमस्ते गरिरहेको छ, म बोलिरहेको छु होइन। हामी चाहिँ मनसँग मन जोड्नको लागि बागलुङ जाँदैछौँ। त्यहाँबाट के हुन्छ?
सरप्राइज गर्नेवाला छौँ।
सरप्राइजको रियाक्सन कस्तो आउँछ, कसको लागि हो त्यो हामी भन्दैनौँ, किनकि यो सरप्राइज हो होइन।
हामीलाई पनि थाहा छैन कस्तो रियाक्सन आउँछ भनेर।
अब हामी चाहिँ जान्छौँ होइन, किनभने ट्याक्क गरेर त्यहाँ सरप्राइज सकेर अनि कालीगण्डकीको माछा खानको लागि हामीले आम्बोटमा भात, माछाको भात होइन?
यस, माछा।
भनेछौँ। रसाइसक्यो मुख, छिटो सरप्राइज भएर हामी फाँडिहाल्छौँ। जाम आउनुहोस्। यहाँ कसरी चिन्नु हो त ठ्याक्कै? ए होइन, यहाँ एकजना को हो, अब फोन हान्न लाग्यो ठ्याक्कै, यहीँ भ्युटारनिर भन्नुभएको थियो, त्यो भएर बागलुङ हाने धेरैचोटि। यो पनि हेर्नु होला।
तपाईँकोमा नि हान्न पाऊँ अझै।
अँ है। हजुर। कृपया नेपाली भाषाको लागि अङ्क 1 थिच्नुहोला। कृपया नेपाली भाषाको लागि अङ्क 1 थिच्नुहोला।
को हो?
तपाईँको सामान के आएको छ थाहा पाउनको लागि कृपया अङ्क 2 थिच्नुहोला।
हजुर,
राख्नुभयो, कृपया राख्नुभयो त।
ए कल काट्यो?
अँ।
ए
उहाँले अलि मेसो पाउनु भएन।
भएन।
हावा कुरा भनेर राख्नुभयो त यार। सर, कृपया नेपाली भाषाको लागि अङ्क 1 थिच्नु होला। थिच्दै थिच्नु भएन यार, थिच्नु पर्थ्यो उहाँले होइन।
अब फेरि फोन गर्यो।
अब यो भएन, यो चाहिँ भएन। अब अर्को आइडिया। यो हर्क दाइको घर हो यो?
हजुर?
अँ। कसको घर? हर्कको घर हो यो? हर्कै भन्छ त यार। हर्क घर होइन?
हजुर। कहाँबाट हो र हामी?
हामी पोखराबाट।
हर्क भन्नाले हर्क भनेपछि यो
उता होला कि?
कता?
हर्के?
हर्के अँ।
त्यो
हर्के रे?
अँ।
भनेपछि बाउको नाम हो कि के हो?
बाउको नाम।
बाउको नाम भनेपछि छोराको नाम के हो?
छोराको नाम बिर्खे।
बिर्खे?
अँ। त्यो कता हो?
बिर्खे भनेपछि यो होइन, तल।
बाउको नाम हर्क, छोराको नाम बिर्ख। हर्के र बिर्खे।
बिर्खे भने थाहा भयो।
अनि यहाँ के घर प्रतिमा भन्ने कोही छ?
त्यो
हो तपाईँ प्रतिमा हर्क बिर्खे प्रतिमा।
प्रतिमा भनेको ल
हजुर
खास के हो र चाहिँ?
कुरा गर्न थियो।
त्यही त अब बिर्खे भन्ने अब को हो त नि अब?
बिर्खे भन्ने छोरा हो, हर्के भन्ने बाउ हो।
पुरै नाम भनौँ त बिर्खे हर्के के हो? हर्के के हो र?
हर्क खड्का
खड्का भनेपछि यहाँ होइन।
यहाँ होइन। प्रतिमा भनेपछि त फेरि यहीँ पर्यो।
प्रतिमा हो नि, अरू नि हुन्छ नि।
प्रतिमा के
बोरा हो पो हामी त।
बोरा? बोहरा कि बोरा?
बोरा।
ए के हो त यार कुरो बुझिएन त।
प्रतिमा मिल्यो फेरि हर्के बिर्खे मिल्यो।
प्रतिमा मिल्यो, प्रतिमा बोरा, हर्के र बिर्खे मिलेन त।
अर्कै बिर्खे मिलेन।
त्यही हो नि अब नाम। अब यहाँ हर्के भन्ने पनि कोही छैन, बिर्खे भन्ने पनि कोही छैन।
होइन, अलिकति उटपट्याङ भयो। हजुर चाहिँ
म यहीँ घर हो।
घरको को पर्नु हजुर?
बुहारी हुन्छ तिमी भाइ बुहारी।
बुहारी भाइ, तपाईँको बुहारी भाइ बुहारी। के गर्नु त यार?
मिल्न त मिल्यो तर हो कि होइन?
प्रतिमा त कन्फर्मै भयो। अब हर्के बिर्खे पनि भयो, तर यहाँ होइन भनेपछि त माथि हो कि है?
वरिपरि कोही हुनुहुन्न है?
खोइ कतै।
खड्का
हर्के भन्ने पनि कोही हुनुहुन्न?
तपाईँले फोटो देखायो भने चिन्नुहुन्छ होला। प्रतिमा तपाईँ होइन?
चिन्नुहुन्छ कि?
एकचोटि फोटो हेर्नु नि त बिर्ख्यो होइन, अनि त्यसपछि थाहा हुन्छ नि त। अनि होइन, अनि बल्ल कुरा गरौँला, अगाडि फोटो हेर्नु।
निकनेमहरू हुनसक्छ।
फोटोमा अब मिल्यो भने चाहिँ कुरा गरौँला, नत्र भने हामी जाम्ला के भएर होइन?
हो।
त्यो हो नि त कुरा त। तपाईँ दाइ भन्नु होइन? दाइलाई त झन् थाहा हुनुपर्ने हो त यार, होइन र? तपाईँ दाइ होइन? अनि दाइलाई बुहारीको एनिभर्सरी, भाइ बुहारीको एनिभर्सरी थाहा हुँदैन? Happy anniversary.
Happy anniversary.
एनिभर्सरीको धेरै धेरै शुभकामना।
Thank you. शिवले पठाउनु भयो।
नत्र कसले पठाउँछ र एनिभर्सरीको नत्र? के भन्नुहुन्छ हस्बेन्डलाई?
Thank you so much.
सामान लिएर आउन ल। आया, तपाईँको भाइले तपाईँको बुहारीलाई बाहिरबाट सरप्राइज गिफ्ट पठाउनु भएको। आउनु न अब त, हर्के बिर्के केही पनि होइन।
क्यामेरा अघि नै देखायो कि मैले अब त्यो
आया, बाटो छेकियो क्या? ल,
ल ल, ह्याप्पी एनिभर्सरी।
खास बिर्केको आया, बिर्के एउटा क्यारेक्टर हो, हामीलाई थाहै छैन होइन।
फोटो त।
ल आउनु ल, एनिभर्सरीको शुभकामना। रुनुभयो क्या? रुनुभयो यार, खुसीको आँसु। मनसँग मन जोड्ने भनेको यही हो। एकदम माया गर्नुहुन्छ तपाईँलाई तपाईँको हस्बेन्डले है। नरुनुहोस्, खुसीको आँसु। अब के भन्नुहुन्छ भन्नुहोस् त ल, म फोन गरिदिन्छु। तपाईँको सामान के आएको छ थाहा पाउनलाई अङ्क 1 थिच्नुहोस् भनेको थिएँ त मैले, थिच्नु भएन। ड्युटीमा हुनुहुन्थ्यो होला।
पर्सि कल भएको थियो, सायद ड्युटीमा हुनुहुन्छ कि उहाँ चाहिँ। कस्तो लाग्यो सरप्राइज?
निशब्द हुनुहुन्छ।
माया श्रीमानको हजुरलाई। दुई चार लाइन भनिदिनुहोस् त हस्बेन्डको लागि। अहिले फोन गर्नुहुन्छ तपाईँलाई, उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ। के भन्नुहुन्छ एनिभर्सरीको? मिस गर्नुभएको छ? ल, उहाँले पनि धेरै मिस गर्नुभएको छ। हाम्रो एक महिना अगाडिदेखिको प्लान थियो तपाईँलाई सरप्राइज दिने, त्यही भएर चाहिँ हामी आएको हो, अन्यथा नलिनु होला। अङ्क 1 थिच्नु भएको भए अर्को स्टोरी हुन्थ्यो, अङ्क 1 नथिच्नु भएर हर्केर बिर्खेको स्टोरी भएको है। दाइ, दाइ आउनुहोस् न, अब हामी जाने बेला भयो। ल thank you दाइ, हामी लाग्छौँ है त। ल ह्याप्पी एनिभर्सरी, एनिभर्सरीको धेरै धेरै शुभकामना। बाँचुन्जेलसम्म यस्तै नै सहकार्य जुटिराखोस्, यसरी नै एनिभर्सरी मनाउँदै जानुहोस् है। अब हजुरको हस्बेन्डको साइडबाट धेरै मायाको कोसेली लिएर आएको हामी, त्यति मात्रै हो। धन्यवाद, ह्याप्पी एनिभर्सरी। हस्, जान्छु हामी, अन्यथा नसोच्नु होला है, उहाँको बुहारीलाई माया पठाएको छोराले।
ल आमा।
ल हस्, लाग्छु है। कस्तो लाग्यो विशाल? तिमीलाई भनेको विशाल, कस्तो लाग्यो?
मलाई अब के भन्नु भन्नु, दाइले गएर जङ्गाइदिनु भयो, अर्कै भन्नुहुन्छ, बिर्खे भन्नुहुन्छ, अहिले अर्कै नाम भन्नुभएको थियो।
यस्तो नि त अङ्क 1 नथिचेर यहाँ स्टोरी घुमेको हो कि, अङ्क 1 थिच्नु भएको भए अर्कै स्टोरी बन्थ्यो कि हाम्रो।
हुन्थ्यो।
मैले अर्कै सोचेर आएको थिएँ, अङ्क 1 थिच्नु भएन हावा कुरा भनेर उहाँले काटिदिनु भयो। अनि हर्केर बिर्खे क्यारेक्टर निर्माण गरेर म त्यसरी छिरेँ होइन। अनि दाइलाई चाहिँ बेसरी जङ्गाउने विचार थियो होइन, यहाँ यसो घचाघुचुक हुन्छ कि जस्तो लागिरहेको थियो, म त्यो अनुसारले तयारी थिएँ होइन। अनि लास्टमा चाहिँ उहाँ चाहिँ रुनुभयो होइन, आफ्नो श्रीमानको माया होइन, 6 वर्ष को एनिभर्सरी, उहाँ चाहिँ रुनुभयो होइन। त्यस हामी पनि भावुक भयौँ है। अब हामी यस्तै गर्छौँ, खुसीको आँसु दिलाउने काम गर्छौँ होइन। खुसीको आँसु दिने क्रममा आज बागलुङमा पनि उहाँ रुनुभयो। त्यस रुँदाखेरि हामीलाई मजा लाग्छ, किनभने हामीले खुसी रुवाएको हो नि त, खुसीले रुवाएको हो।
आँसु।
तिमीलाई चाहिँ अब कस्तो लाग्यो भन्ने कुरा हो है।
म त अक्क न मक्क, अब के भन्नु के गर्नु, कता दाइले
तर आज चाहिँ दामी, मैले चाहिँ दाइ जङ्गिएर होइन बडाङ बुडुङ हान्न थाल्यो भने विशाललाई अगाडि सार्छु भनेर बसेको थिएँ म।
म चाहिँ त्यही दाइ नजङ्गियोस् भन्दै थिएँ कि फेरि दाइ अलिकति आक्रोश हुँदै हुनुहुन्थ्यो, पछाडि उता आमा पनि निहालेर हेर्दै हुनुहुन्थ्यो, को आए के गर्न आयो भनेर। अलिकति आक्रोशको मोमेन्ट होला जस्तो लाग्थ्यो, तर ट्याक्क दाइ आफै भित्र जानुभयो। त्यसपछि
एकदम हामीले हर्केर बिर्खे भनेर हामीले त्यो तपाईँहरू अब कमेन्ट गर्नुहोस् होइन, तर हामीले त्यो अनुसारले केही एकदम सिम्पल तरिकाले हर्केर बिर्खे मात्रै नाम लिएछौँ, त्यस्तो कुनै पनि नराम्रो हुने खालको स्टोरी गरेको छैनौँ होइन। त्यो भएर अन्यथा नसोचिदिनु होला। यो सडनली हर्केर बिर्खेलाई हामीले जन्माएको हो होइन। अब पहिला हाम्रो अर्कै स्टोरी थियो, पछि चाहिँ उहाँले फोन अङ्क नथिच्नु भएपछि घुमाउँदाखेरि हर्केर बिर्खे जन्माएको हो, अन्यथा नलिनु होला। त्यस्तो कुनै पनि हर्केर बिर्खे दाइ पनि भनेको छैन मैले, भाइ पनि भनेको छैन, जे पनि हुन सक्थ्यो होइन। त्यो हिसाबले चाहिँ होइन विशाल, हर्केर बिर्खे क्यारेक्टर मात्रै हुन्, अन्यथा नलिदिनु होला आजको भिडियोमा।
हो।
जे होस् भिडियो समग्रमा उत्कृष्ट बन्यो, रुनुभयो, रुनु भइसकेपछि हामी सफल भएका मान्छौँ, किनकि हामीले खुसीको आँसु दिलायौँ। अहिलेलाई हामी छुट्छौँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। विशाल एएमलाई धन्यवाद, विशाल पिएमलाई पनि धन्यवाद। म आयुष श्रेष्ठ, आयुष स्टेसन बिदा मागे। Bye bye. अब हामी भात खान जान्छौँ माछासँग।